बैंकहरूले ब्याज दरमा मनपरी गर्न थालेपछि नियामक नेपाल राष्ट्र बैंकले यसमा लगाम लगाएको छ। बैंकले सोमबार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूका नाममा सर्कुलर जारी गर्दै ब्याज दर सम्बन्धी नयाँ व्यवस्था गरेको हो। बैंक तथा वित्तीय संस्थाहरूले कार्तिक 1 गतेबाट लागू गरेको निक्षेपको ब्याज दर फिर्ता हुने गरी नेपाल राष्ट्र बैंकले 3 बुँदे निर्देशन जारी गरेपछि अन्तत सबै बैंकले बढाएको ब्याजदर फिर्ता गर्नुपर्ने भएको छ। आइतबार Himalayan bank, NIC Asia bank र लक्ष्मी बैंकले ब्याजदर 11% माथि प्रकाशित गरेका थिए भने अन्य 9वटा बैंकले ब्याजदर 10% भन्दा माथि पुर्याएका थिए। अब भने सबै बैंकले कार्तिक 1 गतेदेखि लागू हुने भनी बढाएको ब्याजदर फिर्ता गर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको नयाँ निर्देशन अनुसार अबदेखि जुनसुकै निक्षेपको ब्याज निर्धारण गर्दा अघिल्लो महिनाको भन्दा बढीमा 10% मात्र परिवर्तन गर्न पाइने भएको छ। अझ खास कुरा त के छ भने नेपाल राष्ट्र बैंकको यो निर्देशनसँगै संस्थागत मुद्दती निक्षेपकर्ताले पाउने ब्याज अब सर्वसाधारणले पाउने ब्याजभन्दा कम हुने भएको छ। यो व्यवस्था मंगलबारबाट नै लागू हुने राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूका नाममा जारी गरेको सर्कुलरमा भनिएको छ, महाशय, यस बैंकबाट क, ख र ग वर्गका इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2077 को ई प्रा निर्देशन नम्बर 15/077 को बुँदा नम्बर 1 मा देहाय बमोजिम उपबुँदा थप गरी क्रम संख्या मिलान गरिएको हुँदा सोही बमोजिम गर्नु गराउनु हुन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको छ। 1. इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाले जुनसुकै प्रकारको निक्षेपमा प्रदान गर्ने ब्याजदर निर्धारण तथा प्रकाशन गर्दा अघिल्लो महिना प्रकाशित ब्याजदरमा बढीमा 10% दरले मात्र परिवर्तन गर्न सक्नेछन्। 2. संस्थागत मुद्दती निक्षेप बोल कबुल समेतमा प्रदान गरिने अधिकतम ब्याजदर सर्वसाधारणलाई मुद्दती निक्षेपमा प्रदान गरिने अधिकतम ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम हुनुपर्नेछ। 3. इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाले उपबुँदा 1 र 2 बमोजिमको व्यवस्था 2078 कार्तिक महिनाको लागि प्रकाशित भइसकेको ब्याजदरमा समेत संशोधन गरी 2078 7/3 भित्र आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरी सोही मितिबाट लागू गर्नुपर्नेछ। यस्तो ब्याजदर मिति 2078 7/5 भित्र दैनिक पत्रिकामा समेत प्रकाशन गर्नुपर्नेछ। भवदीय देवकुमार ढकाल, कार्यकारी निर्देशक। सर्कुलरको बुँदा नम्बर 3 अनुसार अब सबै ब्याङ्कले बढाएको ब्याज घटाउनु पर्ने भएको छ। राष्ट्र ब्याङ्कले 3 गते नै ब्याजदर घटाएर यसको जानकारी गराउनु भनी स्पष्ट सर्कुलर जारी गरेको हो। यसले ब्याजदरकै कारण सुस्ताएको सेयर बजार उकालो लाग्ने समेत पक्का पक्की प्राय भएको छ। ब्याजदरकै कारण बिग्रिएको माहौल पनि अब परिवर्तन भएको छ। बजार मैत्री निर्णय नल्याएको भन्दै नेपाल राष्ट्र बैंकको विशेष गरी सेयर लगानीकर्ताले व्यापक विरोध गरिरहेका बेला नेपाल राष्ट्र बैंकले चालेको यस्तो कदमको भने चौतर्फी प्रशंसा हुने निश्चित छ।